यहाँ माथि चाहिँ गुफा पाताल भन्ने जग्गा छ। यो तपाईँले जति पनि देख्नुहुन्छ नि सबै नेपाल पर्छ है यो एरिया चाहिँ। यता बाटो यता चाहिँ इन्डिया, यहाँबाट उता चाहिँ नेपाल, त्यस्तो छ हाम्रो यहाँ माथि चाहिँ है। त्यो सब नेपाल बोर्डर। भित्र बस्यो भने त नेपाल पैसाहरू पनि चल्छ, त्यो दोकानमा त नेपालको पैसा सबै चल्छ। यो जग्गा डल्लै यता भित्र नेपाल पर्छ, यो भित्र, यता चाहिँ इन्डिया। यो जग्गा पनि दामी छ, यहाँनिर पनि टुरिस्टहरू पुरा आउँछ। यता कतानिर भित्र चाहिँ त्यो उयो छ अरे नि त, के भन्छ यस्तो भ्यू पोइन्ट जस्तो जग्गा छ अरे यस्तो भनेर भन्छ। म जानु चाहिँ गएको छुइनँ। यो एरिया चाहिँ अहिले चाहिँ एकदम राम्रो भएको छ। सबैजना टुरिस्टहरूले यहीँनिर गाडी रोक्छ। मेन चाहिँ चियापत्तीहरू पाउँछ क्या, आफ्नो घरमै बनाएको चियापत्तीहरू त्यस्तोहरू। होमस्टेहरू पनि छ यहाँनिर। यहाँ ओह्रालो गयो भने चाहिँ गोपालधारा पुग्छ। पशुपति त कति किलोमिटर छ अब यहाँबाट? यहाँबाट 7 किलोमिटर भनेपछि 10 मिनट। कहाँबाट आएको अन्त? आम्मामामा, आफै रङ साइड आएर आफै हर्न बजाउँछ फेरि। उताबाट हिँड्नु नि आफ्नै साइडमा, आफ्नै साइडमा रन्काउ, जति रन्काउनु छ। रङ साइड आएर आफूले पो हेर्नुपर्ने, फेरि हर्न बजाउँछ। आफ्नो साइडमा हिँड्नु नि चुपो लागेर। यो जग्गा पनि राम्रो छ, हेर्नुहोस्। उकालो त तपाईँको सबै जग्गा नै छ होमस्टे है। गाडीहरू रोकिदिइहाल्छ। अब यहाँबाट चाहिँ पशुपति 3 किलोमिटर रहेछ, 3 किलोमिटर। यो ओह्रालो चाहिँ सेम सेम सिङ्जीको ओह्रालो जस्तो छ, कालिम्पोङ सिङ्जी भन्ने जग्गा सेम। दादाहरू खै केमा आएको हो पनि, गाडीमा आएको हो कि बाइकमा आएको हो? मलाई त डाउट लाग्दैछ, गाडीमा आएको जस्तो लाग्दैछ। यो ओह्रालो चाहिँ मजाको छ, जाडो हुन थाल्यो नि अब। अब यतापट्टि पशुपतिमा माथि ब्लु बुकहरू निकाल्दाखेरि नै भान्सा काट्दाखेरि भान्सा सुविधा त काट्नुपर्छ होला नि त, बिहानको लागि त फर्कि त हाल्ने हो। म त फर्किन्छु, सुविधै काटेर जान्छु, भान्सा चाहिँ काट्दिनँ कि। दादाहरू बस्यो भने केही छैन, म फर्किन्छु। भोलि भाइटिका हो नि त, बस्नु छ भोलि प्लान गर्नु छ भोलिको लागि। पर्सि पनि प्लान छ, धरान जाने त प्लान छ, बिहान गएर बेलुका फर्किने भन्ने। अब हेर्नुहोस् फेरि तपाईँले यो डल्लै यतापट्टि देख्नुहुन्छ नि, यो डल्लै यो सबै नेपाल हो, नेपालको घरहरू हो यो सब। Welcome to Nepal, सब नेपाल, यता इन्डिया, यतिको चाहिँ छ क्या नेपाल। बोर्डरमा पनि बसेको छ। अब चाहिँ पशुपति आइपुग्यो। यो पशुपतिको मुनि हो सायद। त्यो बोर्डरमा यो गोप्रोहरू लगायो भने फेरि उयो गर्छ होला, के भन्छ, के हो कसरी के कहाँ हुँदैन भन्नु थाल्छ क्या, पाउँदैन, सुट मत करो, ये करो वो करो। त्योभन्दा बेस्ट चाहिँ यहाँ मुनि म अलिकति पशुपति पुगेपछि चाहिँ निकालिदिनु पऱ्यो, अलिकति पर गएर फेरि हाल्छु कि ब्यागमा हालिहाल्नु पऱ्यो यसलाई चाहिँ हो। ज्याकेट पनि लाउँछु म चाहिँ। फेरि यस्तो हो नि त, जुन चाहिँ जग्गामा हुँदैन भने चाहिँ हुँदैन, सिधै त्यसमा जबरजस्ती गर्ने कामै छैन। जाँदैन भनेपछि जाँदैन, जान्छ भने चाहिँ जान्छ जान्छ, हुन्छ त हुन्छ, त्यस्तो हो नि त। यहाँबाट चाहिँ पुरै लाइन लागेर राखेको छ, माथि अलिकति जग्गा हुँदैन नि त, सानो छ नि त, त्यही भएर चाहिँ यहीँबाट पशुपति फाटक।
यहाँनिर गाडीहरू पनि यो चाहिँ पशुपतिको बाहिर हो, अब पशुपतिभित्र चाहिँ अब त्यही हो, यहाँबाट चाहिँ नेपालभित्र पस्छ। त्यो भयो। उयोबाट चाहिँ भित्र नेपाल, यहाँबाट चाहिँ भित्र नेपाल, उकालो भन्छ दार्जिलिङ। मैले चाहिँ भान्सा पनि काटिसकेँ, 1:36 भएछ, 2 बजी त नि हो म पुग्नुपर्छ। भान्सा काटेर चाहिँ निस्केको, यहाँ माथि आउनुपर्छ भान्सा काट्नुको लागि चाहिँ अलग्गै बाटो छ। यहाँबाट ओह्रालो फेरि चट्टै नेपाल एन्ट्री भयो गाइज। यो चाहिँ नेपाल हो है, एन्ट्री भयो। लु गाइज, के काट्नुपर्छ?
10 रुपियाँ प्रवेश शुल्क म्युनिसिपालिटी।
यो चाहिँ पशुपति, अब चाहिँ पशुपति पस्यो है। त्यो नगरपालिकाको कुनै के दिनुपर्छ अरे नि त कि, अन्त दिइहालेको नि। यहाँबाट चाहिँ काठमाडौँको बसहरू पनि पाउँछ, काठमाडौँ जाने हो भने चाहिँ। भित्र पसेपछि चाहिँ काठमाडौँहरू। नेपालको रोड चाहिँ दामी नै छ हौ, सेटिस बिग्रेको चाहिँ छैन, तर बम्पर पनि छैन है। अहिले एउटा थियो, अब यहाँबाट उता त सायद छैन होला। पहिला योभन्दा अगाडिको म छुट्टीमा आउँदाखेरि बम्परहरू चाहिँ थिएन हौ बाटोमा चाहिँ। अटोहरू पनि कुद्दो रहेछ हौ। वाउ, यो अन्त भ्यू, आहा, त्यो रिफ्रेस हावा है, भ्यू पनि मजाको। यहाँ चाहिँ दामी दामी लुगाहरू पाउँछ भने पहिला चाहिँ हामी आउँथ्यौँ क्या यता पशुपति लुगा किन्नु, दामी पाउँछ भन्थ्यो होइन। अब अहिले ए वान ए वान हुन्छ नि लुगाहरू त, के भन्नु र। सब यो लुगा दोकान, पसल दोकान हो, सब पसल दोकान। फिक्कल 10 किलोमिटर रहेछ फिक्कल। फिक्कलबाट कति टाढो हो कि, फिक्कल टाढो हो कि कन्याम टाढो हो? कन्यामै होला हौ। सब लुगाहरू हेरिहाल्नुहोस्। यो पशुपति बजार निकै ठुलो छ। यहाँ झन् ठुलो छ अझै। तेल हालिहालेँ। यहाँबाट यहाँनिर भान्सा काटेको चाहिँ नेपाली 200 लिँदो रहेछ। बाबाले अघि मलाई बिहान देख्नुभयो होला, त्यहाँ 500 रुपियाँ दिनुभएको थियो, त्यहाँ 200 चलिहाल्यो। अब 300 छ, 300मा यहाँनिर 10 रुपियाँ दिइहाल्यो नगरपालिकाको कुनै के अरे। अब 290 छ नेपाली पैसा चाहिँ। इन्डियन पैसा चलाउनुपर्छ, चल्छ होला त नि। हजुर, कन्याम, कन्याम पेपर फेरि भान्साको पेपर लिएर आउनु भन्दैछ गाइज। के हो यहाँ चाहिँ फेरि हो? पल्टी। यहाँ चाहिँ भान्सा काटिसकेपछि चाहिँ आज चाहिँ मैले चाल पाएँ रोड पर्मिट पनि तिर्नुपर्ने रहेछ। अलिकति तल आएपछि चाहिँ राइट साइडमा चाहिँ इन्डियाको गाडीहरूलाई चाहिँ अब कुद्नुको लागि चाहिँ रोड पर्मिट तिर्नुपर्ने रहेछ। मलाई त थाहा थिएन, पहिला त भान्सा मात्रै काटेर हिँड्ने, तर तलबाट चाहिँ पर्दैन है फेरि रोड पर्मिट। तलबाट अस्ति म भर्खर गएको नेपाल, त्यहाँ सुविधा काटेर गएको होइन, र त्यो सुविधा पनि थियो तल त सजिलो हो, 10 रुपियाँ सुविधा चाहिँ त्यसै हो सुविधा चाहिँ। तर त्यो चाहिँ खालि काँक्राभिट्टादेखिको होइन उयोसम्म मात्रै हुन्छ त्यो चाहिँ, कहाँ भन्नुहुन्छ भने धुलाबारीसम्म चाहिँ फ्री हो सुविधाले होइन। र यो भान्सा चाहिँ तपाईँको अब त्यति बेला चाहिँ भनेन रोड पर्मिट, भान्सा काट्दा चाहिँ त्यहाँबाट उता गयो भने चाहिँ रोड पर्मिट दिनुपर्छ होला, किनभने कन्याम हो नि त म पनि, अब यति वरिपरि चाहिँ पर्छेन होला। भान्सा काटिसकेपछि चाहिँ मुनि अलिकति तल आएर लेफ्ट साइडमा रहेछ टर्निङमै, त्यहाँ चाहिँ 200 रुपियाँ लिँदो रहेछ नेपाली। इन्डियन हो भने चाहिँ 150, नेपालकै हो भने चाहिँ 200 रुपिस, भान्सा पनि 200 बाइकको, भने 400 रुपियाँ नेपालको चाहिँ शेष भयो। अन्त 10 रुपियाँ गर्दाखेरि अब 90 रुपियाँ मात्र मेरोमा। अब इन्डियाको पैसा चल्छ कि चल्दैन त्यहाँ, दादाहरूले पनि बोकेको छ कि बोकेको छैन, चल्छ होला तर चल्नु त पर्ने हो। गेट चाहिँ 6 बजीसम्म खुल्ला अरे हो, 6 बजीभन्दा अगाडि 5:30, 6:30, 6 बज्नु 10तिर चाहिँ निस्किहाल्नु पर्ने रहेछ। हेर्नु सक्नुहुन्छ मक्खन मक्खन सल ल सल बगी जाने रङ्गी खोला। 1:50 भएछ, 10 मिनट छ, 10 मिनटमा त पुग्छु म। यस्तो गरेर पनि पुग्छु पुग्छु भन्ने मेरो फुल उयो छ है। 10 मिनट त पुगिन्छ होला हौ त्यहाँ कन्याम। 2 बजे पुग्यो भने पनि एटलिस्ट 4:30सम्म अढाई घन्टा दादाहरूसँग टाइम स्पेन्ड गर्नु पाउँछु होइन, यताउता के के हुन्छ। लकी ड्राइभिङ अरे होमस्टे रहेछ, मजा मजाको। बाटो चाहिँ हेर्नु त लु, आमामामा। लु हेर्नुहोस् है, यस्तो मजाको छ। अब फिक्कल चाहिँ यहाँबाट 5 किलोमिटर रहेछ। आमामामा, साँच्ची भनेको पहिला आउँदाखेरि त अन्त धुम्मै मात्रै फगी मात्रै, अन्त यो हो नि त। योपालि चाहिँ जस तर भ्यूहरू चाहिँ मजाले नै हेर्नु पायो, घामको चाहिँ एकदम योपालि चाहिँ दर्शन पायो। बिफोर अक्टोबर त अन्त 2024को अक्टोबर त अन्त पानीले पानीले चुटेर चुटेर रेनकोट लगाएर हिँड्नु परेको, अन्त कहाँ मजा आउँछ त। यो चाहिँ हेर्नुहोस् त लु, घामफुल र सयपत्री फुल सँगै हुँदा मजाको देख्दो रहेछ। इलाम, यो चाहिँ इलाम हो, इलाम। वाउ, यो चाहिँ इलाम यस्तो हो नि त। 2 बजी त पुग्नु पऱ्यो भनेर पनि कुदाएको त हौ मैले त। कस्तो मजाको देखेको सयपत्री। मजाको हो। यो बाटो सिधै गयो भने उता चारालीहरू भएर उता पर उसमा निक्लिन्छ नि धुलाबारी, त्यहाँबाट काँक्रेभिट्टा। तर उताबाट काटेको छ भने यहाँनिर अस्तिनिर एकताल चाहिँ रोक्नु रोक्नु खोजेको थियो, अब यहीँ मुनि गयो भनेर चाहिँ छोड्यो। खासमा त जता पनि काटे पनि नेपालको त अब नेपालै हो नि त, जता निस्किँदा पनि भयो नि त, तलबाट निस्किँदा पनि भयो, माथि निस्किँदा पनि भयो। त्यो अघि देखेको बजारहरू चाहिँ यही हो। यो चाहिँ फिकल, त्यो के हो अरे, फिकल फिकल फिकल। कस्तो मजा लाग्यो हौ कुदाउनु साँच्ची भने, कहाँनिर छु जस्तो फिल भयो नि मलाई त।